लाग्दैन रासोपा नेताहरूको त्यत्राको मुखै बैरी भयो जस्तो?
हामी मात्र होइन, नेपाली राजनीतिज्ञ ओभरअल नै धेरै बोल्न थाले, धेरै बोल्नुहुन्छ, अब हामी धेरै बोल्छौँ आवश्यकता भन्दा।
अदालतले दिएको निर्देशनलाई जनताबाट हस्ताक्षर उठाएर उल्टाउन सकिन्छ, यस्तो विधान ड्राफ्ट गर्नु भएको छ।
हस्ताक्षर सङ्कलन अभिमत सङ्कलन गरेको, तर त्यो अदालतलाई बुझाएर तिमीले अस्ति गरेको निर्णय उल्टाऊ भन्ने हाम्रो दबाब हुँदै होइन।
तपाईँको हस्ताक्षरमा अभियानमा जाने तपाईँका नेताहरू नाम भन्नुपर्छ भने भनिदिन्छु, तपाईँले हस्ताक्षर गर्दा हाम्रो सभापतिले न्याय पाउनुहुन्छ, यस्तो झुट किन बोल्या त त्यसो भए?
होइन होइन, त्यो उहाँले गलत बोल्नुभयो। त्यसो भए
हस्ताक्षर अभियानसँगै चन्दा पनि सङ्कलन गर्नु पर्यो होइन, पैसा पनि लिनु पर्यो।
भइरहेछ।
पैसा चाहिँ के को लागि लिएको?
त्यही हस्ताक्षर अभियानकै लागि।
यो क्याम्पेनमा तपाईँहरूले जो पैसा उठाइरहनु भएको छ, यो उठाउने अधिकार छ तपाईँहरूसँग कानुनी रूपमा?
छ। हामीले बकाइदा अफिसियल लेटर दिएर दर्ता गराएर अभियान सुरु गरेको छौँ।
यो भिजिट भिसा प्रकरणका कारण कम्तीमा पनि तपाईँहरू अहिले संसदमा आनन्दले कुर्सीमा बस्न पनि पाउनु भएको छैन।
छैन।
भत्ता चाहिँ खानुभयो, सेवा सुविधा चाहिँ लिनुभयो।
कार्यसूचीमा प्रवेश नगरिएको बैठकहरूको भत्ता लिँदैनौँ। त्यसमा चाहिँ
म भत्ताको कुरा गरिरहेको छैन, म त तलबकै कुरा गरिरहेको छु। नेपालमा त तलब खाने सांसदहरू हुन्छ नि,
तलब त सदन नभएको बेला पनि आउँछ नि त, होइन?
त्यो चाहिँ लिने।
तलब त हामी त काम गरिरहेकै छौँ।
हुन त कतिपय सांसद खैनी ठोक्ने हो, कतिपय खैनी थुक्ने हो, कतिपय उग्ने हो, कतिपय हस्ताक्षर गरेर टाप कस्ने हो। तथापि कानुनमा के पारित गरे मैले भन्ने पनि थाहा नहुनेहरूलाई जनप्रतिनिधि भनेर पठाउने।
कसको गल्तीले गयो गर्दा भयो भन्ने कुरा भन्दा पनि यस्तो किन हुन्छ भन्ने कुरा महत्त्वपूर्ण हो।
रवि लामिछाने जेल जानासाथ सबै रानो हराएको माउरी जस्तो कहिलेसम्म रामको खराउ कुरेर बस्ने भरतको भेषमा पार्टी चलाउने भन्ने मेरो प्रश्न हो।
यसमा सुरुवातको केही समय कार्तिकको 2 गते पछि सुरुवातको केही समय तपाईँले भन्नुभएको जस्तो थियो।
रवि दाईका लागि रगत दिन तयार छु, शहीद चाहिएको हो रगत दिन तयार छु, भ्रष्टाचार अन्त्य गर्न, बेथिति अन्त गर्न शहीद हुन तयार छु, यही भन्नुभयो।
हो, आज पनि तयार छु।
बेथिति यस्तो विधि छ, भ्रष्टाचार यसरी मौलायो, निराशा यति धेरै छ, तपाईँ कहिले शहीद हुने भनेर तपाईँले सोध्न मिलेन।